इतिहासका पान्नामा नमेटिने गरी लेखिएको नाम, जसलाई मान्छेहरू भगवान भन्थे। 20 वर्षको उमेरमा राजा हुन्छ, 32 वर्षको उमेरमा मर्छ। तर यो 12 वर्षमा मेसेडोनियाबाट ग्रिस, बेबिलोन, मिश्र, हालको इरान, हालको अफगानिस्तान, पाकिस्तान, कजाकिस्तान र इन्डुस रिभर पारीको हालको पश्चिम भारतसम्म बिना कुनै हार राज्यहरू जित्दै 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 आउँछ। हो, यो कथा आजभन्दा 2350 वर्षभन्दा पहिलेको।
अलेक्जेन्डर the great को हो?
ईसापूर्व 356 प्राचीन सहर म्यासेडोनियाको पेल्ला सहरमा अलेक्जेन्डर the ग्रेटको जन्म भयो। उनका राजा फिलिप द्वितीय थिए। उनी म्यासेडोनियाको एकदम शक्तिशाली राजा पनि कहलिएका थिए भने उनकी आमाको नाम थियो ओलम्पियाड, जसले आफ्नो छोरालाई भगवानको सन्तान भनेर भन्थिन् र पछि उनलाई ग्रिसवासीहरूले त भगवानको देवता फेरो भनेर पनि।
My God.
अब 13 वर्षको भए उनको चलाखपन अथवा क्लेभरनेस देखेर उनका बाबुले त्यति बेलाका महान ज्ञानी एरिस्टोटलसँग लगे र उनलाई दर्शनशास्त्र, राजनीतिशास्त्र, विज्ञान र युद्धकलाको ज्ञान दिए। जब उनी 20 वर्षको भए उनका बाबु फिलिप द्वितीय पनियसको युद्धमा घाइते भए र 356 ईसापूर्व है, सम्झनुहोस्, बिफोर क्रिस्ट 356मा मरेपछि अलेक्जेन्डर 20 वर्षको उमेरमै राजा बने। तर उनी राजा बन्ने क्रममा उनका सौतेनी भाइले उनको विरोध गर्छन्, तर उनले चलाखपूर्वक आफ्ना सौतेनी भाइलाई हत्या गरिदिन्छन् र उनी निर्विकल्प म्यासेडोनियाको राजा बन्छन्। र उनलाई बहादुर गराउने एउटा घटना छ, जुन चाहिँ गोर्डियन नटको कथा भनेर चिनिन्छ। एउटा फ्रिजिया नामको सहरमा एउटा गोर्डियन not भनेर रहेको छ र त्यो नटलाई जसले काट्न सक्छ त्यो चाहिँ भोलि पर्सि एसियाको राजा बन्नेछ भन्ने त्यति बेलाको भनाइ थियो। र यो नटलाई कसैले पनि काट्न सकेका थिएनन्, तर आफ्नो तरबार प्रयोग गरेर बहादुरीपूर्वक सिकन्दरले त्यो नट काटिदिन्छन् र म एसियाको राजा बन्न योग्य छु है भनेर आफूलाई प्रमाणित गरिदिन्छन्। अब उनी राजा भइसकेका थिए र अब चाहिँ साना साना राज्यहरूलाई जित्दै जित्दै जान्छन् र आफ्नो सेनालाई अलि मजबुत बनाउँछन्। र उनले चाहिँ नजिकै रहेको एकदम शक्तिशाली राज्य पर्सियन राज्य, त्यति बेला एकदम शक्तिशाली राज्य थियो, त्यो राज्यलाई चाहिँ अब विजय प्राप्त गर्न खोज्छन्। र उनले चाहिँ भनिन्छ कि उनको सेनाभन्दा पर्सियन राज्यको सेना एकदम धेरै थिए, लगभग डबल नै थिए भनेर भनिन्छ। तर पनि उनले आफ्नो चलाखपन र युद्धकला जुन एरिस्टोटलले दिएका थिए त्यो युद्धकलाको प्रयोग गरेर उनले त्यति बेलाको शक्तिशाली राज्य पर्सियन राज्यलाई ध्वस्त पारिदिन्छन्, जसको नेतृत्व ड्यारिस तृतीयले गरेका थिए। र पर्सियन राज्य भनेको त्यति बेलाको बहादुर राज्य थियो र त्यो राज्यलाई अलेक्जेन्डरले जितिदिएपछि त र मान्छेमा अब चाहिँ युरोप र एसियामा एकदम तबाही मच्चियो र उनी झनै चर्चित हुँदै हुँदै गए। र यसै गरी मिश्र राज्यलाई पनि जिते र मिश्र राज्यलाई जिते पछाडि अब त्यहाँका मान्छेहरूले उनलाई फेरो अर्थात् उनीहरूको देवता भनेर तिनलाई नाम दिए र उनलाई भगवान मान्न थाले मिश्रवासीले। र त्यहीँ उनले एउटा अलेक्जेन्ड्रिया सहर भन्ने पनि स्थापना गरे।
अलेक्जेन्डर र उनको सेनाको टिमले जब जब युरोप र एसियालाई जित्दै जित्दै अगाडि बढ्दै थियो, यस सम्पत्तिहरू आफूले लिगे र त्यहाँका जनतालाई बाँडिदिए। र उनले भनिन्छ कि त्यहाँका राजालाई मारेनन् र त्यहाँका राजालाई जुन ड्यारिस द्वितीय छन्, तृतीय, उनलाई चाहिँ सम्मानपूर्वक विदाई गरिदिए र त्यहाँको सम्पत्ति चाहिँ लिगेर चाहिँ पर्सियाका सम्पूर्ण जनतालाई बाँडिदिए, जसले गर्दा उनको जुन त्यो क्रेज थियो, जुन झनै महान भए। त्यही भएर नै उनलाई अलेक्जेन्डर the great भनिएको। उनी चाहिँ एकदम महान थिए र उनले जितिसके पछाडि आफ्नो संस्कृति, धर्म र संस्कृति पर्सियामा लाद्न खोजेनन्, जसले गर्दा त्यहाँका जनता खुसी भएर आफ्नो जे छ त्यसैमा रमाउन सके, आफ्नै संस्कृति आफ्नै कल्चरलाई, जसले गर्दा उनलाई महान भनिएको हो। जितको जित जितको जित गरेर एकदम एकदम आत्मबलका साथ अलेक्जेन्डरको सेना अगाडि बढिरहेको थियो। यतिकैमा उनकी आमा ओलम्पियाडको मेसोडोनियाबाट चिठी आउँछ र चिठीमा लेखेको हुन्छ, तिमी केवल भगवान मात्र होइनौ, तिमी मान्छे हौ भनेर उनको चिठी आउँछ। र ऊ त चिठी पढिसके पछाडि उनले अनुभूति गर्छन्, कतै मलाई अहङ्कार बढेको त होइन भने, तर पनि उनी रोकिँदैनन् र अगाडि बढ्छन्। अगाडि बढ्दै जाँदा उनले आफ्ना सेनाहरूलाई भन्छन् र आफू मोटिभेट गरिरहेका हुन्छन् कि म यस्तो संसारमा जन्मिएँ जसमा संसारको सबैभन्दा ठुलो साम्राज्य बन्ने अवसर छ। अझ उनले भन्छन्, यदि तिमीले संसार जित्न सक्छौ भने तिमीलाई सिमाना किन चाहियो भन्दै आफ्ना सेनाहरूलाई एकदम मोटिभेट गर्छन्। अझ उनको महान बनाइरहेको छ, I am not afraid of an army of lions led by a sheep, I am afraid of an army of sheep led by a lion। अर्थात् म सिंहहरूको सेना जसलाई भेडाले नेतृत्व गर्छ म त्योसँग डराउँदिनँ, म त त्योसँग डराउँछु जो भेडाहरूको सेना हो र सिंहले नेतृत्व गर्छ।
आफूलाई उनले भनेका छन् यो लाइनमा आफूलाई सिंह र आफ्ना सेनालाई भेडा, मतलब कि त्यस्तो नराम्रो तरिकाले होइन कि आफ्ना सेनालाई सुरुमा त कमजोर थियो नि, जुन मेसेडोनिया सहर भन्ने थियो त्यति बेला त उनको सेना कमजोर थियो, तर उनीसित आफ्नो चाहिँ क्यापासिटी थियो कि लड्न सक्ने युद्ध कला सब थियो, त्यही भएर चाहिँ आफूलाई चाहिँ सिंह भनेका होलान् भन्ने मलाई लाग्छ। यो चाहिँ आफ्नो तर्क निकाल्न सकिन्छ। यतिकैमा उनी अब पुग्छन् अफगानिस्तान, पाकिस्तान सबै जित्छन् र उनी आउँछन् हालको पाकिस्तानमा रहेको इन्डुस रिभर, जुन इन्डुस रिभर छ जहाँ चाहिँ मानव सभ्यताको विकास भएको पनि मानिन्छ। त्यो इन्डुस रिभर वारी अलेक्जेन्डर हुन्छन् भने पारी पोरस राज्य हुन्छ। पोरस राज्य पनि त्यति बेलाको एकदम शक्तिशाली राज्य थियो जससँग लड्नको लागि एकदम हात्तीहरू थिए र भने अलेक्जेन्डरसँग सेना थिए, बढी सेना थिए र पोरस राजाले उनले आत्मसमर्पण गर्न मान्दैनन्। नमानिसकेपछि युद्ध चाहिँ छेडिन्छ र युद्ध छेड्नको लागि अलेक्जेन्डरलाई इन्डुस रिभर पार गर्नुपर्ने थियो र त्यो त्यति सजिलो थिएन, तर पनि उनले पार गर्छन् र लामो समयसम्म हात्ती र मानिसहरू बिचको लडाइँ हुन्छ र यो अलेक्जेन्डर र जुन पोरसको राज्यको एउटा छुट्टै भिडियो बन्न सक्छ र यदि त्यो भिडियो चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म बनाउने छु। र यतिकैमा युद्ध रोकिँदैन, लगभग 2 महिना 3 महिनासम्म युद्ध चल्छ र अन्त्यमा अलेक्जेन्डरको जित हुन्छ। यति चाहिँ जित भइसकेपछि अनि दुईजना राजाहरू बस्छन् र सोध्छन् अलेक्जेन्डरले, म तिमीलाई के गरौँ भन्छन् भने पोरसले एकदम आत्मबलका साथ अरू राजाले जे गर्छन् मलाई पनि त्यही गर्नुहोस् भन्छन्, जसले गर्दा उनी प्रभावित हुन्छन्। पोरसबाट अलेक्जेन्डर प्रभावित हुन्छन् र उनले चाहिँ उनको राज्य फिर्ता गरिदिन्छन्, अझ थपेर फिर्ता गरिदिन्छन्, किनभने उनको बहादुर देखेर लड्न सक्ने बहादुरपन देखेर चाहिँ उनले फिर्ता गरिदिन्छन् र त्यहाँबाट फर्किन्छन् र उनले चाहिँ गङ्गा नदी तरेर हालको भारतमा प्रवेश गर्न चाहना राखेका थिए, तर उनका सेनाले आफूहरू थाकेको र यो भौगोलिक रूपमा पनि अलि अप्ठ्यारो भएको आफूहरूलाई भनेर आफ्ना कमान्डर समक्ष भन्छन्, जसले गर्दा उनको सेनाहरूको बोलीलाई खेर नफालिकन उनीहरू त्यहाँबाट फर्कन्छन् र बेबिलोनमा पुग्छन्। बेबिलोनमा पुगिसकेपछि ईसापूर्व 323 मा उनको मृत्यु हुन्छ। उनको मृत्यु हुने बेलामा मात्र उनी 32 वर्षका थिए। उनको इतिहासमा उनको हत्या गरिएको भन्ने काहीँ काहीँ पढ्न पनि पाइन्छ भने काहीँ चाहिँ उनलाई मलेरिया लागेर 7-8 दिनसम्म एकदम उच्च ज्वरो आएको थियो र उनको मृत्यु भएको थियो भन्ने पनि भनिएको छ। अब खास के हो त्यो चाहिँ थाहा भएन। खासमा उनको मृत्यु चाहिँ जम्मा 32 वर्षको उमेरमा भयो र उनको मृत्यु पश्चात उनले जुन जोडेका थिए त्यो साम्राज्य टुक्रा टुक्रा भयो कि एकदम उनी जस्तो कमान्डर नभएर चाहिँ त्यो राज्य समाप्त भयो र उनको कथा यहीँ सकिन्छ। तर उनले गरेका कामहरू आज पनि अमर छन्। हिन्दीमा एउटा उखान छ नि, तुम जित गए तो सिकन्दर, अरू मलाई आउन फेरि सिकन्दर भनेको त्यति बेलाबाट आएको हो। यो चाहिँ आजभन्दा 2350 वर्ष पहिलेको कुरा हो र उनी त्यति बेला यति धेरै महान थियो। अलेक्जेन्डर the great भन्नुको कारण पनि उनमा भएको जुन सहयोगी भावना, जुन काहीँ त्यो कारणले गर्दाखेरि उनलाई चाहिँ महान भनिएको हो। यसमा कुनै दुई मत छैन। र भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया गर्नुहोला। अबदेखि मैले चाहिँ यस्तै खालको भिडियो ल्याउने विचार गरेको छु। कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्ते, जय देश।